रविन्द्र बोगटी दिपायल सिलगढी नगरपालिका 2 वडा डोटीमा बस्नुहुने रविन्द्र बोगटी विगत 2069 सालदेखि बेडैमै सुतेर उपचारको अभावमा चाहिँ कष्टकारी जीवन बिताइरहनु भएको छ। मलेसिया गएर उहाँ बिरामी हुनुभयो, टिबी रोगले ग्रस्त हुनुभयो र यहाँ उपचार गर्ने क्रममा उहाँको टिबी फैलिएर दिमागसम्म पुगिसकेको अवस्था रहेछ र 6 महिनासम्म घर जग्गा बेचेर उहाँले औषधि उपचार गर्नुभयो र आज मानसिक हिसाबले ठिक भए तापनि शारीरिक हिसाबले धेरै कमजोर हुनुहुन्छ। उहाँको 4 वर्षदेखि यसरी पोलिथिनमा नै पेसाब फेरेर त्यो बाल्टिनमा राख्दै यसरी चाहिँ उहाँले बिताइराख्नु भएको छ। घरमा 4जना छोरी र 2जना छोरा, सानसाना छोरा छन् र कमाइ गर्ने कुनै पनि आय स्रोत नभएको अवस्थामा उहाँहरूले चाहिँ एउटा नर्कको जीवन बिताउन बाध्य हुनुभएको छ। यस्तोमा उहाँलाई सहयोग गर्ने सङ्गठनहरू अहिलेसम्म कोही आएका पनि छैनन् र थाहा भएका पनि छैनन्। उहाँलाई संसारको अभाव, हरेकको अभावको कारणले गर्दा आज यो दिन बिताइराख्नु परेको छ। यसरी विदेश रोजगारको क्रममा विदेश जाँदाखेरि यसरी ग्रस्त भएका हजारौँ मान्छेहरू होलान्। आज मैले एउटा यो भिडियोलाई मात्र बाहिर निकाल्न सफल भएँ। आज मेरो अन्तरात्माले चाहिँ यो भिडियो खिच्न बाध्य गरायो र उहाँको घर यो हो, सानो झोप्रो छ र यो खुल्लेक भन्ने ठाउँमा छ र बाटोघाटोको पनि अभाव छ, साह्रै नै गाह्रो छ। उहाँसँग खानाका लागि बस्नका लागि पर्याप्त ठाउँ पनि छैन र यो पहाडको ठाउँमा उडुसहरू अनि विभिन्न कीटाणुहरूले चाहिँ टोकेर उहाँलाई अझ पनि अलिक ग्रस्त भएको अवस्थामा उहाँ यसरी बसिराख्नु भएको छ। कोही साथीभाइहरू, दाजुभाइहरू कोही हेल्प गर्न चाहनुहुन्छ भने नेपालभरिका दाजुभाइहरू, विदेशमा बसेका दाजुभाइहरूले उहाँहरूलाई सहयोग गर्न अनुरोध गर्दछु। धन्यवाद।